Welcome in Kantipur. हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टी नयाँ शक्तिका युवा केन्द्रीय सदस्य। हामी उहाँसँग नेपालको राजनीतिक घटनाक्रम, युवाहरू किन राजनीतिमा आइरहेका छन् र युवाहरूले के चाहन्छन् भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। र सर्वप्रथम म उहाँलाई नेपालमा चाहिँ राजनीतिमा युवा शक्तिको विकर्षण भइरहेको बेला तपाईँ गत साता सम्पन्न भएको नेपाल नयाँ शक्तिको महाधिवेशनबाट निर्वाचित हुनुभयो, तपाईँलाई कस्तो महसुस भयो निर्वाचित भएपछि?
हजुर, सर्वप्रथम त धन्यवाद हजुरलाई है। यस्तो हो, नेपालको इतिहासमै सायद म पहिलो सबैभन्दा कान्छो केन्द्रीय सदस्य होला है। पहिलो कुरा त म यो महाधिवेशनमा हाम्रो पार्टीले जुन खुल्ला रूपमा चाहिँ महाधिवेशन गर्यो र सबैलाई छुट दियो, कहाँबाट हुनुहुन्छ हजुर, जहाँबाट भए पनि यति हजुरको इच्छा छ र यति हजुरले गर्न सक्ने क्षमता छ भने तपाईँ केन्द्रीय सदस्यमा लड्न सक्नुहुन्छ भन्ने एउटा प्रवृत्ति निकालिसकेपछि, लोकतन्त्र प्रवृत्ति होइन, लोकतान्त्रिक प्रवृत्ति दिइसकेपछि चाहिँ मैले why not me होइन, किन म पनि नसक्ने, किनकि म पनि लामो समयदेखि राजनीति रूपमा होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मैले नेपाल समाजवादी नयाँ शक्तिमा रहेर काम गरिरहेको थिएँ। योभन्दा पहिला पनि म 5 वर्षको लागि चाहिँ भारतमा बसेर नेपालको हाम्रो विद्यार्थी सङ्गठनलाई हेरिरहेको थिएँ होइन, भारतको विद्यार्थी सङ्गठन नयाँ शक्तिको। अनि त्यही बेलामा चाहिँ म IT विभागमा पनि कार्यरत थिएँ। भारतको हाम्रो प्रगतिशील नेपाली समाज भन्ने हाम्रो नयाँ शक्तिसँग एफिलिएटेड सङ्गठन छ, त्यससँग पनि म IT विभागमा काम गरिरहेको थिएँ र नेपालको IT विभाग, हाम्रो नेपाल समाजवादी नयाँ शक्ति पार्टीको IT विभागमा पनि म कार्यरत थिएँ। सो यो कुराहरू हुँदै गर्दा चाहिँ मैले भर्खरै म पास आउट भएर आएँ। यहाँ पास आउट भएर आउँदै गर्दा चाहिँ हाम्रो संयोगवश यही बेलामा चाहिँ महाधिवेशन पनि भयो हाम्रो। अनि
यसमै जोड्न खोज्दाखेरि तपाईँ चाहिँ इन्जिनियरिङ, त्यो पनि अहिलेको एकदमै राम्रो स्कोप भएको IT पढेर आउनुभयो, IT engineering पढेर आउनुभयो। धेरैजसो IT राम्रो विषय पढेपछि जागिर खाने भन्ने हाम्रो सोचाइरहन्छ। तपाईँ चाहिँ राजनीतिबाटै पनि काम गर्न सक्छु, राजनीतिमा गएर पनि केही अगाडि बढ्न सक्छु भन्ने हिसाबले आउनुभयो कि या के भयो तपाईँलाई?
हजुर, एक्ज्याक्टली त्यही भन्दै थिएँ म। अनि ठ्याक्क आउने बेलामा चाहिँ यहाँ पार्टी संयोगवश पार्टीको महाधिवेशन अहिले भयो। सो मेरो चाहिँ के थियो भन्दाखेरि चाहिँ सुरुको यो जित पछिको कुरा चाहिँ सुरु त मैले विश्वासै गर्न सकेन कि मान्छेहरूले म जस्तो युवाहरूलाई पनि पत्याउँछन् है भनेर। मेरो विचारहरूमा चाहिँ हाम्रो प्रतिनिधिहरूले विश्वास गर्नु नै सबैभन्दा ठुलो कुरा हो र हाम्रो वैकल्पिक शक्ति भनेर चाहिँ यसले उदाहरण पनि दिएको छ। हाम्रा जति पनि प्रतिनिधिहरू हुनुहुन्छ होइन, हाम्रा पार्टीको, अनि हाम्रा जति पनि हाम्रा अग्रज नेताहरू हुनुहुन्छ होइन, हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू अरूभन्दा अरू कन्भेन्सनल पोलिटिसियन र पोलिटिकल पार्टीभन्दा चाहिँ बिछट्ट हुनुहुन्छ है भन्ने कुरा पनि यसले उदाहरण दियो। पहिलो कुरा म जस्तो युवालाई युवाका विचारहरू सुनिदिने पार्टी हो भन्ने कुरा पनि राख्यो र त्यसले मलाई अझ पोजिटिभ वेमा लग्यो भनौँ न। ल, नयाँ शक्ति पार्टी भनेको चाहिँ रियलमै हो है काम गर्ने। अरूले हात्तीको चबाउने दाँत एउटा देखाउने दाँत एउटा भन्छन्, तर नयाँ शक्ति त्यो होइन भन्ने कुरा चाहिँ इक्जाम्पलको रूपमा म आफै आउन पाएँ। त्यसले मलाई आफैलाई पनि हर्षित गरायो।
हजुर, म यसमै जोड्न चाहन्छु, जस्तो नेपालमा युवाहरूलाई राजनीतिमा युवाहरूलाई ठाउँ छैन होइन, नेपालको राजनीतिले चाहिँ युवाहरूको सपनाहरू पुरा गर्दैन र जे जति राजनीति चलिरहेको छ त्यो परम्परागत हिसाबले राजनीति चलिरहेको छ र युवाहरू पनि राजनीतिप्रति आकर्षण भइरहेको देखिँदैन। तपाईँ चाहिँ पढाइसक्न बित्तिकै केन्द्रीय सदस्य राजनीतिमा आउनुभयो होइन, के देखेर आउनुभयो?
हजुर, एक्ज्याक्टली यो चाहिँ झटपट भएको कुरा होइन है। यसमा चाहिँ एउटा लामो एउटा इतिहास पनि छ मेरो है। केही एक दशक हुन त म 23 वर्षको भएँ, त्यही पनि यो राजनीतिसँग चाहिँ मेरो केही नभएको एक दशक लामो इतिहास छ। मेरो परिवार पनि राजनीति राजनीतिक रूपमै एफिलिएटेड, विभिन्न पार्टीहरूसँग एफिलिएटेड हुँदै होइन, नयाँ शक्तिमै हुनुहुन्छ।
अध्ययनकै क्रममा। हजुर,
मेरो पारिवारिक ब्याकग्राउन्ड पनि नयाँ शक्तिकै भएको कारणले गर्दाखेरि चाहिँ म राजनीतिमा चाहिँ एकदम नजिकबाट अवलोकन गर्न पाएँ। हाम्रो नेकपा मसालदेखि अहिले हाम्रो नेसपा नयाँ शक्तिसम्म हुँदै गर्दा मैले मोहन विक्रम सिंह, चित्रबहादुर केसी है, हाम्रो पुष्पकमल दाहाल अनिदेखि बाबुराम भट्टराईसम्म आउँदै गर्दा मैले थुप्रै नेताहरूलाई अवलोकन गर्न मौका पाएँ नजिकैबाट।
र यसले चाहिँ म सानैदेखि चाहिँ मलाई एउटा क्युरियोसिटी के भयो भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड पनि पोलिटिक्ससँग रिलेटेड भएको कारणले म सोध्ने गर्थेँ मेरो बाबालाई, मेरो मम्मीलाई चाहिँ के हो यो राजनीति भनेको के हो, किन हामी यस्तो तपाईँ क्रान्ति भनेर लाग्नुभएको छ।
अहिले आएर यसमै जोड्न खोजेको, अहिले आएर चाहिँ राजनीति भनेको के रहेछ?
हजुर, राजनीति भनेको चाहिँ एउटा सोसल सर्भिस हो। यसलाई त्योभन्दा धेरै तरिकाले हेर्न मिल्दैन होइन। सोसल सर्भिस हो र एउटा ठाउँमा पुगेपछि एउटा कर्तव्य पुरा गर्ने एउटा प्लेटफर्म हो, त्यहाँबाट विमुख हुन पाइँदैन। जस्तो केही हामीले बहाना बनाएर, जस्तो अरू बेलामा चाहिँ पेट दुख्यो टाउको दुख्यो भनेर हामीले केही कुरामा हाम्रो जब हुन्छ नि, हाम्रो नर्मल कोर्पोरेट जबहरू, त्यसमा चाहिँ हामीले टाउको दुख्यो यताउति भन्न सकिन्छ। तर राजनीति भनेको यस्तो ठाउँ हो जहाँ हामीलाई भुलचुकको मौका हुँदैन है।
अझ अब यसमै अर्को प्रसङ्गमा जाउँ। तपाईँले चाहिँ अब नयाँ शक्तिको केन्द्रीय सदस्य भइरहँदाखेरि नेपालको राजनीतिलाई चाहिँ टु the point भन्दाखेरि कतातिर गइरहेको पाउनुहुन्छ अहिले?
हजुर, अहिले चाहिँ एकदमै यो दिशाविहीन भइरहेको छ। किन भन्दाखेरि चाहिँ यो संविधान सभाको हाम्रो घोषणा भइसकेपछि हाम्रो संविधान निर्माण भइसक्यो, त्यसपछिको एजेन्डा हाम्रा पुराना कन्भेन्सनल पार्टी जुन मुख्य तीन दल हुनुहुन्छ, माओवादी, एमाले है, अनि हाम्रो कङ्ग्रेस, उनीहरूले चाहिँ हाम्रो देशलाई कतातिर लग्ने भन्ने कुरा एउटा रोड म्यापै दिन सक्नु भएन कि। त्यो कारणले गर्दाखेरि एउटा ठुलो भ्याक्युम क्रिएट भयो।
त्यो भ्याकुममा युवाहरू नयाँ पुस्तालाई पनि अलिकति निराशा पैदा गर्यो होइन त्यसले, फ्रस्ट्रेसन टाइपको।
हजुर हजुर, एकदमै। अब संविधान निर्माण पछिका योजना के त भन्दाखेरि चाहिँ उहाँहरूले दिन सक्नुभएको छैन भन्नाले त्यही पुरानै कन्भेन्सनल पोलिटिक्स, ल विकास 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 भन्ने, तर विकास के त, टु the point, यो यो कुरामा विकास हो भन्ने कुरामा चाहिँ खै त कुरा गरेको। त्यो नगर्नुको कारणले नै जनतामा ठुलो निराशा पैदा गर्यो कि हाम्रो है। 72 सालदेखि नै निराशा निराशा भएर यो 79को चुनावसम्म हाम्रो बालेनको उदय हुनुको कारण पनि निराशा नै हो है। बालेनको उत्पत्ति हुनु र रासपाको उत्पत्ति हुनु भनेको हाम्रो मुख्य तीन दलहरू चाहिँ उनीहरूले यति जनतालाई निराश बनाइसके कि अब उनीहरूलाई हामीले विकल्पको रूपमा देख्न सकिन्न। अब
तैपनि चाहिँ उनीहरू सरकार बनाउने होइन, सत्ताको खेलमा त उनीहरू नै छन् नि होइन?
हजुर, त्यो अहिले चाहिँ अलिकति जागरण नपुगेको हो है। युवामा जागरण पुगिसकेको छ। अलिकति हाम्रा पुराना जति पनि मेरो बुवाको एजको मान्छेहरू हुनुहुन्छ होइन, हजुरबाको एज, उहाँहरूले त क्रान्ति नै गरेर आउनुभयो। 46 सालको क्रान्ति गर्नुभयो है, 63 सालको क्रान्ति गर्नुभयो। त्यो कारणले उहाँहरूलाई अझै पनि लगाव छ ती पार्टीहरूमध्ये। हामीले त 7 सालको क्रान्ति गरेको, काङ्ग्रेसलाई कहाँ छोड्न मिल्छ, मेरो खुन पसिना छ त्यहाँ भन्ने कुरा हुन्छ है। अनि 28 सालको झापा क्रान्ति गरेको हामीले एमालेका हाम्रा अग्रज नेताहरू अथवा बुवाहरू अङ्कलहरूले चाहिँ त्यो भन्नुहुन्छ कि 28 सालको क्रान्तिको खुन पसिना छ, माओवादीको 52 सालको क्रान्ति यताउति भन्ने छ है, अनि अन्य पार्टीहरूको 63 सालको क्रान्ति यताउति भन्ने छ, हो मधेस आन्दोलनको कुरा छ है।
मधेस भन्ने हुन्छ। हजुर
सो उहाँहरूलाई त्यो लगाव छ कि आफ्नो खुन पसिना त्यत्रो खर्च गरेको पार्टीलाई मैले यत्तिकै कहाँ छोड्न मिल्छ भन्ने एउटा उस छ कि। तर त्यो भ्रमलाई चाहिँ चिर्नु पर्ने छ कि, किनकि कुनै बिग्रेको गाडी हिँड्दा हिँड्दै जति आफूलाई मनपर्ने गाडी तपाईँले धेरै पैसा सङ्कलन गर्नुभयो, दुःख गर्नुभयो, गाडी किन्नुभयो भने मजाले चलाउनुहुन्छ, केही वर्षसम्म चलाउनुहुन्छ, रिपेयरिङ गरेर चलाउनुहुन्छ। तर कामै नलाग्ने भएपछि त त्यो जति दुःख गरेर किनेको गाडी भए पनि छोड्नै पर्यो, नयाँ गाडीमा सिफ्ट हुनु पर्यो नि। कि त्यो गाडी चल्न सक्नु पर्यो, त्यो गाडी चल्न सकेन भने त सिफ्ट हुनु पर्यो, अर्को गाडी खोज्नु पर्यो, विकल्प खोज्नु पर्यो होइन। अहिलेका मुख्य तीन दलहरू भनेका बिग्रेको गाडी है, मैले नर्मल रूपमा भन्दा त्यही हो। अब त्यसलाई कसरी घिसारेर लगेर त कामै छैन, गाडीले त हामीलाई लग्ने हो, हामीले गाडी घिसार्न लाग्न थाल्ने भने त त्यो गाडीको औचित्य नै भएन नि त।
हो हजुर।
सो अहिले चाहिँ युवाहरूमा चाहिँ त्यो सिफ्ट आइहाल्यो
जस्तो अब तपाईँले एकदम यो बिग्रेको गाडीको प्रसङ्ग भन्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी र अरू केही पुराना पार्टीहरूमा चाहिँ बिग्रेको गाडीमा युवाहरू पनि चढिरहेछन्।
हो।
अब तिनीहरूको कमिङ डेस्टिनेसन के हो भन्ने कुरा चाहिँ किन उनीहरूले बुझ्न नसकेको?
एक्ज्याक्टली के भइरहेको छ भन्दाखेरि चाहिँ केही युवाहरू चाहिँ अब अपर्च्युनिटीको खोजीमा पनि हुनुहुन्छ होला, किनकि तिनी मुख्य दलहरू सरकारको वरिपरि हुन्छन्, त्यो कारणले गर्दा हामीलाई पनि यहाँ के हुन्छ कि भन्ने पनि एउटा प्रसङ्ग होला होइन, उहाँको व्यक्तिगत कुरा भयो त्यो त। तर के हो भन्दा एउटा भ्रम छ के, त्यही भने त्यो बिग्रेको गाडी चाहिँ चल्छ है, अब यसलाई चाहिँ हामीले नयाँ इन्जिन ल्याउँदैछौँ, चिन्ता नगर तिमीहरूलाई, विदेश कहाँबाट हुन्छ, जर्मनीबाट हुन्छ कि जापानबाट हुन्छ कि कहाँबाट हुन्छ होइन? अब रसियाको लेनिनवाद हुन्छ कि होइन, चाइनाको माओवादलाई माओवादको इन्जिन ल्याएर हुन्छ कि होइन, अब जर्मनीको कार्ल मार्क्सको इन्जिनलाई हुन्छ कि
बीपीको इन्जिन, बीपी इन्जिन ल्याएर हुन्छ कि?
बीपीको इन्जिन हुन्छ कि, अब नयाँ प्रचण्ड पटको इन्जिन हुन्छ कि, हामीले इन्जिन फेर्दैछौँ है, चिन्ता नगर, यो गाडी त झन् खतरा कुद्नेवाला छ भनेर एउटा भ्रम सिर्जना गरिदिनु भएको छ कि उहाँहरूले। सो त्यो अब इन्जिन छँदै छैन। हामीलाई चाहिएको इन्जिन भनेको नेपालका बाटाहरूमा गुड्न सक्ने इन्जिन चाहियो। रसियाका बाटामै कुद्ने इन्जिन ल्याएर यहाँ चलाएर काम छैन।
नेपाली विशेषताको चाहियो भन्नुहुन्छ।
हो, एक्ज्याक्टली। नेपालको परिवेश के छ त? विश्व त इन्डस्ट्रियल रिभोल्युसन 4.0मा छ, नेपालमा 0.1मा पनि छैन। अब त्यो इन्जिन ल्याउने भनेको त त्यहाँका चिल्ला गाडी, चिल्ला रोड सडकहरूमा गुड्नको लागि हो। नेपाल जस्तो उबड खाबड भएको, धेरै कुराहरूमा प्रब्लम भएको देशमा त्यो इन्जिनको कामै छैन। नेपालमा सुहाउँदो इन्जिन चाहियो। नेपालमा के छन् त? अहिलेको हामी यो वैज्ञानिक युगमा हुँदै गर्दा अहिले पनि कतिले राजावादी चिन्तन लिएर हिँड्नुहुन्छ है। अब त्यस्तो प्रवृत्ति अझै कतिजनाले के भन्नुहुन्छ भने अझै पनि हामीले पुरानै विधिबद्ध गर्न सकिन्छ, माओवादलाई लिएर हिँड्न सकिन्छ, मार्क्सवादलाई, लेनिनवादलाई भन्नुहुन्छ कि। ए बाबा, यत्रो वर्ष गरिराख्नुभयो, तपाईँहरूले गर्नुभयो, नगर्नुभएको होइन।
तर उहाँहरू एक खालको परीक्षण पनि हुनुभयो, एउटा लेभलको उहाँले लेभल पनि पास गर्नुभयो होइन?
हो, परीक्षण। हो, एक्ज्याक्टली। त्यो गाडी,
अब चाहिँ जान सक्ने गाह्रो भयो।
हजुर, एक्ज्याक्टली। त्यो गाडीले धेरै मान्छेहरूलाई बोक्यो, धेरै ट्राभल गरिसक्यो त्यो गाडीले। अब त्यो गाडीको आराम भयो कि कुनै समयमा आएपछि त्यो गाडीले अब कालो धुवाँ फाल्न थाल्छ, त्यसपछि त्यो गाडीलाई त विस्थापित गर्नु पऱ्यो नि त। त्यो हाम्रो अस्ति भर्खर त्यो युरो 1, युरो 2, युरो 3को हाम्रो अस्ति केही एक दशक अघि यो कुराहरू भइरहेको थियो, हामीले विस्थापित गऱ्यौँ नि त ती गाडीहरू, केही गाडी अझै पनि गर्दैछ महानगरपालिकाले।
अब नेपाली राजनीतिको नयाँ गाडी चाहिँ अब कसरी विस्थापित गर्ने त, भने कसरी अगाडि लगेर जाने
हजुर, अब नयाँ हो, अबका नयाँ वैकल्पिक शक्ति भनेको जस्तो नयाँ विचार हुनु पर्यो। युवा मात्र भएर भएन है। युवा त जो पनि युवा छन् त, सबैमा युवा छन्। युवा नभइकन पार्टी बनेको त कुनै पनि छैन। सबैमा युवा छन्, माओवादीमा छन्, एमालेमा छन्, काङ्ग्रेसमा छन्, सबैमा युवा छन्। तर युवा विचार कहाँ छ है? विचार पनि युवा हुनु पर्यो है। त्यो बाहिरबाट पुरा युवा हो युवा हो भन्ने चिन्तन त्यही पुरानै, त्यही पुरानो इन्जिन, बाहिरबाट रिफर्बिस गरेको गाडी, भित्र इन्जिन त्यही पुरानो भयो भने त काम छैन। सो अब हामीलाई नेपाल सुहाउँदो के छ, नेपालको अबको हाम्रो नेपालको आवश्यकता के हो? अबको नेपालको आवश्यकता भनेको त हामीले त
के हो? अब चाहिँ नेपालको आवश्यकता के हो जस्तो देख्नुहुन्छ?
मेन कुरा भनेको चाहिँ आर्थिक समृद्धि। मेन कुरा भनेको जनताहरू यत्रो धेरै विचलित किन छन् भन्दा दिनका दिन विदेशिएका छन् जनताहरू है। यत्रो धेरै युवाहरूले 12 मेरै साथीहरू, मसँगै पढेका साथीहरू 85% साथीहरू अस्ट्रेलियामा, क्यानाडामा, युकेमा है, अनि अमेरिकामा हुनुहुन्छ कि। अनि नसकेकाहरू अलिकति आर्थिक स्थिति कमजोर भएकाहरू दुबई, कतार, मलेसिया हुनुहुन्छ कि। सो त्यो स्थितिलाई कसरी चिर्ने त हामीले? मुख्य भनेको त युवाको लागि राजनीति गर्दैछौँ भन्नुहुन्छ भने युवाहरूलाई देशमा कसरी हामीले स्टेबल गरेर राख्ने, उहाँहरूको लागि व्यावसायिकको लागि हुन्छ अथवा जबको लागि हुन्छ, जब क्रिएसनहरू कसरी गर्ने, व्यावसायिक रूपमा उहाँहरूलाई सस्टेनेबल इन्भाइरोमेन्ट कसरी प्रोभाइड गर्ने होइन, त्यो कुरामा केन्द्रित हुनु पऱ्यो नि त। नेपाल अहिले पनि यति विदेशी सहयोग नपाउने भने हामीलाई बजेट बनाउन हम्मे हम्मे हुन्छ है। नेपालको आर्थिक बजेट बनाउनलाई विदेशी सहयोग भएन भने हम्मे हम्मे हुने खालको छ। रेमिटान्स भनेको यो क्षणिक हो।
हजुर
अहिले युवाहरू गए, अहिलेलाई आफ्नो बुवा आमाहरू हुनुहुन्छ, त्यही भएर रेमिटान्स आइरहेको छ। बुबा आमा नभइसकेपछि त एउटा समय कालखण्ड आउँछ, उहाँहरू बुढो हुनुहुन्छ, बुबा आमाहरूलाई पैसा पठाउन पर्दैन होइन। त्यो समयमा फेरि रेमिटान्स आउन त बन्द हुन्छ। त्यतिखेर हामीले हाम्रो देशलाई कसरी धान्ने त? त्यो बारे पनि सोच्नु पऱ्यो नि त। हो, यो कुराहरू कहिले सोच्ने त हाम्रा पुराना हाम्रो यो तिनवटा पार्टीहरूले?
हजुर, यो सँगै अघि नै प्रसङ्ग पनि निकाल्नु भएको थियो तपाईँले। जस्तो मुलुकमा चाहिँ निराशा छ होइन, युवाहरूमा निराशा भएर जाने, आशा खोज्दै बाहिर जाने, जब आफ्नो ठाउँमा निराशा छाएको हुन्छ त्यसपछि आशा खोज्दै उज्यालो खोज्दै अर्को देशमा जाने या अर्को ठाउँमा जाने हुन्छ। के नेपालमा अब आशा गर्ने ठाउँ नै छैन जस्तो लाग्छ कि किन त्यस्तो यो न्यारेटिभ बनिरहेको छ?
होइन, यस्तो हो, अलिकति के छ भन्दाखेरि नेपालमा आशा गर्ने ठाउँहरू छन्। आशा गरेको ठाउँहरूमा पोलिटिकल पार्टीहरूले अथवा सरकारले चाहिँ त्यहाँ अहम भूमिका खेलेन कि। जस्तो अब म आफै एउटा स्टार्टअप चलाइरहेको मान्छे हो है, भर्खरै आएर हाम्रो 2 महिना जति भयो मैले आफ्नै स्टार्टअप कम्पनी चलाइरहेको छु। तर मैले गभर्मेन्टबाट पाउने सब्सिडिजहरू के त होइन, मैले के पाउँछु? मैले स्टार्टअप बनाउँदै गर्दा त मलाई त केही कुराहरू त चाहियो। जस्तो हाम्रै भारतको म अध्ययन गरेको भारतमा पनि बेङ्गलोरमा सिलिकन भ्याली छ के, त्यहाँ स्टार्टअप गर्नको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिएको छ। त्यस्तै नेपालमा पनि अध्ययन गरेका विद्यार्थीहरूले एउटा केही गर्नको लागि, बिजनेस स्टार्टअपहरू सुरु गर्नको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गरौँ न। त्यस्तो तरिकाको कुरा गर्ने हो भने त जति पनि छ नि यहाँ स्कोपहरू त होइन। हामीले सर्भिस बेसमा त जति पनि काम गर्न सकिन्छ, प्रोडक्ट बेसमा अलिकति हामीलाई गाह्रो होला, किनकि हामीसँग दुईवटा ठुला महाशक्तिहरूसँग हामीलाई कम्पिटिसन गर्नुपर्ने हुन्छ होइन। प्रोडक्ट बेसमा जाँदाखेरि त्यो पनि गर्न नसकिने भन्ने होइन, गर्न सकिएला, मार्केटिङ स्ट्राटेजीहरू त्यत्तिकै ल्याउन सक्ने भने गर्न सकिएला, तर सर्भिस बेसहरू त गर्न सकिन्छ नि अहिले पनि। जस्तो सर्भिस प्रोभाइडहरू गर्न धेरै कुरा हुन्छ। जस्तो म आफैले पनि यहीँ बसेर वेबसाइट डिजाइनिङहरू भयो होइन, एप डेभलपमेन्टहरू भयो, सफ्टवेयर डेभलपमेन्टहरूको कामहरू म गरिरहेको छु। तर यसमा अझै गभर्मेन्ट फ्रेन्डली भयो भने त अझै मान्छेहरू भित्रिन्छन् होला यस्ता कामहरूमा।
यो सरकारले, अहिलेको सरकारले पनि भनिरहेछ, अघिल्लो सरकारले पनि भनिरहेछ, तपाईँले पढेकै विषय नेपालको IT सेक्टरलाई एकदम उद्योगकै रूपमा अगाडि बढाउने र बाहिरको सर्भिस प्रोभाइड गर्ने र हाम्रो इन्कम गर्ने भनिन्छ। तपाईँको चाहिँ स्टार्टअप सुरु गरिरहँदा के देख्नुभयो?
हजुर, मैले त सरकारबाट केही पनि सहयोग पाएको छैन अहिलेसम्म है। क्लियरली भन्नुपर्दा मैले आफ्नै बलबुतामा जे जे गरेँ अहिलेसम्म आफ्नै बलबुतामा गरेको छु, कसैबाट केही सहयोग पनि पाएन। मैले आफ्नै कनेक्सनहरू बिल्डअप गरेँ र आफै गरेँ। सरकारको के भयो भन्दाखेरि दस्तावेजहरू लेख्ने है, विधानहरू बनाउने अथवा ऐनहरू बनाउने, किताब ठुलो किताब देखाउने मिडियामा, अनि ल है यसलाई सजाएर एक ठाउँ कहाँ हुन्छ ग्यालेरी, कहाँ सजाउन सकिन्छ भनेर राख्ने के, त्यो प्रवृत्ति भयो। त्यो प्रवृत्ति जबसम्म छ त्यसले केही निकासा दिनेवाला छैन। कलमले लेखेर त्यो किताब ठ्याप्प लगाएर नखोल्ने त्यो प्रवृत्ति जबसम्म देशमा छ हुँदैन। इम्प्लिमेन्ट गरौँ न, भनेका कुराहरू हामीले के भन्दैछौँ त्यो पहिला सोच्नु पर्यो। हाम्रा मुख्य नेताहरू, मुख्य जति सरकारको वरिपरि घुमिराख्नुभएका नेताहरू हुनुहुन्छ, उहाँहरूले म के बोल्दैछु सुरुमा सोच्नु पर्यो। ल म बोलेको कुरा पुरा गर्न सक्छु कि नै भनेर त्यो पनि पहिला सोच्नु पर्यो। ती कुराहरू सोचेर भन्नुभयो भने इम्प्लिमेन्ट गर्न सकिन्छ होला। मैले ऐ भर्खर तपाईँलाई यो हाम्रो अफ क्यामेरा पनि एउटा प्रसङ्ग जोडेँ। एउटा बच्चाले बाबा मलाई यो तिहारको समयमा पटेका चाहियो भन्यो भने हाम्रो नेताहरूको प्रसङ्ग गर्ने भने कस्तो छ भने तँलाई मैले पटेकाको दोकानै खोलिदिन्छु भन्छन् कि। त्यसले पटेका मागिरहेछ भने सुरुमा त्यो पटेका कसरी दिने भन्ने कुरा हुनु पऱ्यो नि त होइन। त्यो पटेका पड्काउनको लागि सानो ल एक दुईवटाको रोल, त्यो प्याट प्याट पड्किने जुन बन्दुक हुन्छ त्यसमा रोल कसरी किनिदिने भन्नेतिर होला नि त जाने। त्यो जानेतिर छैन, सिधै दोकान खोलिदिन्छु भन्ने। अब त्यो दोकान खोलिदिने सपना ठुलो हो, सुरुमा त्यो बेसिक लेभलमा गरौँ न, सुरुमा त्यसलाई पटेका किनिदिउँ अथवा त्यसलाई इन्भाइरोमेन्ट क्रिएट गरिदिउँ होइन।
सपना ठुलो देखाइदिने तर कार्यान्वयन नगर्ने होइन।
जस्तो जे काम गर्छु भनेको छ IT related होला, अरू रिलेटेड होला होइन, जति पनि स्टार्टअप बिजनेस युवाले गर्न खोजिरहेको कुराहरू छ त्यसको लागि सानो इन्भाइरोमेन्ट क्रिएट गरिदिउँ न सुरुमा त। त्यो सुरुमा इन्भाइरोमेन्ट क्रिएट गरेपछि त त्यो आफै बिल्डअप हुँदै जान्छ कि।
हजुर हजुर। तर कतिपय नेताहरूले भनेको सुनिन्छ नि, अब चाहिँ युवाहरूलाई बाहिर गइरहेका छन्, अहिले युवाहरू काम खोजी गइरहेछन्, तिनीहरूलाई नेपालमा रोक्नुपर्छ भन्ने, रोकेर मात्रै समस्या समाधान होइन नि होइन। बाहिर जानु आफैमा गलत कुरा त होइन नि त होइन। किनभने त्यहाँ अहिले इजरायल गएका मान्छे फर्केर यहाँ नेपालमा फार्मिङ गरेको होइन, तरकारी अरू अरू पशुपालनहरू राम्रो गरिरहेको पनि छ नि। तर त्यो बुझाइमा किन समस्या यस्तो आउँछ?
अब यस्तो हो, मेन कुरा भनेको कोही युवा यदि पढाइको लागि जान्छ अथवा अनुभवको लागि जान्छ अथवा घुम्नको लागि जान्छ भने उसलाई खुल्ला छुट हो, किनकि अनुभव लिनुपर्छ होइन। नेपालमा मात्र एउटा बर्डरभित्र बसेर होइन हामीले हाम्रो दिमागको चेतनालाई बढाउनको लागि पनि हामीले संसारको अवलोकन गर्नै पर्छ। तर त्यसले चाहिँ हाम्रो फाइनल आउटकम के त भन्ने कुरा हो कि यदि स्किल डेभलप गर्न गइरहेको छ ठिक छ, अध्ययन गर्न गइरहेको छ ठिक छ, अवलोकन टुरिज्मको लागि गइरहेको छ होइन, घुम्नको लागि गइरहेको छ ठिक छ, तर त्यसलाई फर्केर आउने वातावरण नबनाइदिने किन त, फर्केर आउने वातावरण किन छैन त भन्ने कुरा हो कि।
तपाईँको साथीहरूले पनि भनेको छ होला, जस्तो भनौँ भने अस्ट्रेलिया, अमेरिका या अरू कुनै कन्ट्री बस्छ होइन, उनीहरू त्यहाँ बसेर पनि देशको माया त छ तर फर्कन सक्दैनन् नि होइन।
एकदम हजुर,
तपाईँ चाहिँ बसिरहनु भएको छ, कुनै दिन तपाईँ पनि जान सक्ने, उता बाहिर जाने अवस्था पनि आउन सक्ने जोखिम पनि छ नि त होइन।
एकदम हजुर। के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ जति पनि हाम्रा युवा साथीहरू हुनुहुन्छ उहाँ नेपाल आउन चाहनुहुन्छ, तर के हो भन्दाखेरि चाहिँ आफू स्टेबल हुनु पऱ्यो नि त। उहाँ कति धेरै पढ्दै हुनुहुन्छ कि, अब +2 गरेपछि के भन्दाखेरि हामीलाई आफैलाई इन्डिपेन्डेन्ट हुन मन लाग्छ होइन। कति कुरामा चाहिँ घरबाट पैसा माग्न मन लाग्दैन होइन, आफैलाई पनि आफ्नो उमेर भइसक्यो घरबाट पैसा माग्ने होइन। अब के छ भन्दा पार्ट टाइम वर्कको प्रबन्ध गराउन सकियो नि त। नेपाल सरकारले पार्ट टाइम वर्कलाई किन प्राथमिकता दिइरहेको छैन है?
जस्तो एउटा विद्यार्थी पढ्दै गर्दाखेरि ऊ 4-5 घन्टा काम गरेर आफू र आफ्नो पढिरहेको विद्यालयको शुल्क बुझाउन सक्ने क्षमता किन गरिरहेको छैन? त्यो प्रवृत्तिलाई किन भित्राउन सकिरहेको छैन? विदेशमा त्यही त गरिरहेका छन् नि हाम्रा म्याक्सिमम् साथीहरूले।
हजुर, डेफिनेटली।
आफू पढिरहेका छन्, आफू पढेको विद्यालयको खर्च उठाइरहेका छन् र आफ्नो जीविकोपार्जनको लागि पैसा सङ्कलन गरिरहेका छन् सुरुको फेजमा 4-5 वर्षलाई। त्यो फर्म्याट नेपालमा ल्याउन सकियो भने युवाहरू किन जान्छन् त विदेश? युवाहरू त आफै सस्टेन हुन यहीँ पढिरहेकै लगानीलाई उठाउन नसक्ने उस भएर पो, त्यो छेड भएर पो त्यसरी गएका हुन्। यदि त्यो प्रवृत्ति ल्याउन सक्ने हो भने मेरा धेरै साथीहरू आउनु।
जस्तो युवाहरूकै कुरा गर्दाखेरि धेरैजसो नयाँ पुस्ता होइन, जेनजी भन्छन् नि, त्यो पुस्ताले चाहिँ यो पोलिटिक्स is dirty game भन्ने टाइपको त्यो न्यारेटिभ छ होइन, के राजनीति फोहोर नै हुन्छ?
होइन, मेरो विषयमा चाहिँ मेरो विचारमा है, राजनीति कहिले पनि फोहोर वा सफा होइन। यो चाहिँ एउटा फोहोर र सफाको बिचको एउटा मार्जिन, थिन मार्जिन छ, त्यो ग्रे छ, एकदम ग्रे। व्हाइट र ब्ल्याकको बिचमा हुन्छ नि जुन ठ्याक्क त्यो एलाइन हुने बेलामा ग्रे हुन्छ नि त्यो स्पट, त्यो ग्रे स्पट हो यो। राजनीतिलाई जति तपाईँले राम्रो तरिकाले लग्नुभयो, जति यसलाई चाहिँ पोलिस गर्दै लग्नुभयो होइन, जति यो करप्सन जस्ता कुराहरू छन्, अनियमितता जस्ता कुराहरू छन् होइन, अनि पोलिटिकल इन्स्टेबिलिटी जस्ता कुराहरू छन्, यिनीहरूलाई सुधार्दै लग्नुभयो नि यो इन्क्लाइन टु व्हाइट हुन्छ होइन, व्हाइटतिर इन्क्लाइन हुँदै जान्छ। यति होइन यो पोलिटिकल इन्स्टेबिलिटी होइन, अनि यो म्युजिकल चेयर चलिराख्ने होइन, करप्सनहरू कुराहरू, यो सेटिङहरूका कुराहरू चलिराख्ने भने चाहिँ यो फेरि ब्याक टु ब्ल्याक हुन थाल्छ क्या, यो फोहोरतिर जान थाल्छ। फेरि हामीले बुझ्दाखेरि चाहिँ राजनीति टोटल फोहोर पनि होइन, टोटल सफा पनि होइन। राजनीतिलाई हामीले कतातिर ढल्काउँदैछौँ, हाम्रा गतिविधि, हाम्रा नेताहरूका गतिविधि कतातिर जाँदैछन्, त्यो कुरालाई राम्रोसँग अवलोकन गर्नु पर्यो। अनि हामीले चाहिँ नयाँहरू जो नयाँ वैकल्पिक भनेर आउँदै हुनुहुन्छ, जुन नयाँ विचारका साथ आउँदै हुनुहुन्छ वैकल्पिक भनेर है, फेरि नयाँ त आउँदै हुनुहुन्छ कति, फेरि राजा भनेर हाम्रो रविन्द्र मिश्र सर जस्ता पनि हुनुहुन्छ होइन, उहाँले त सुरुमा साझा विवेकशीललाई पनि एकदम अगाडि ल्याउनु भयो, लास्टमा उनीहरूलाई बिचल्लीमा छोडेर अहिले राप्रपालाई समर्थन गरिराख्नु भएको छ होइन, त्यो सङ्गठनको अगुवाई गर्दै हुनुहुन्छ। तर वैकल्पिक भनेपछि नयाँ विचार, यहाँबाट ब्याक स्टेप हुने होइन, यहाँबाट अगाडि कसरी जाने, नेपाललाई आर्थिक समृद्धिको बाटो कसरी लग्ने, नेपाललाई करप्सन फ्री कसरी गराउने, यो वैकल्पिक शक्तिका साथ आउँदै हुनुहुन्छ भने राजनीति सफा हुँदै जान्छ है, अझै एकदम क्लिन हुन पनि, टोटल व्हाइट हुन पनि बेर लाउँदैन होइन, टोटल व्हाइट त नहोला तर नियर टु व्हाइट चाहिँ हुन्छ नै। तर फेरि वैकल्पिक शक्ति भन्ने तर पुरानै आदर्श, पुरानै चिन्तन होइन, त्यो चिन्तन बोकेर यदि तपाईँ राजनीतिमा गर्दै हुनुहुन्छ र राजनीतिलाई सपोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो फेरि पोलिटिक्स ब्ल्याकतिर जान्छ।
अब यो नयाँ पुस्ता चाहिँ आगामी जेनेरेसनको लागि चाहिँ कस्तो भविष्य देख्नुहुन्छ?
हजुर।
नेपालको राजनीति कता जाने जस्तो देख्नुहुन्छ?
हजुर, अहिले जे जस्तो छ अलिकति सकारात्मक देख्छु म है। अलिकति हाम्रो बालेनजी आउनुभयो है, हाम्रो रासपा अलिकति अगाडि आयो, अनि हाम्रो सीके राउतजी अगाडि आउनुभयो भनेपछि जनताहरू भन्ने बिस्तारै चिन्दैछन्, हजुर, आवश्यकता के हो, अहिलेको आवश्यकता भन्ने कुरा बुझ्दैछन् होइन।
चेन्ज खोजेका छन् जनताहरूले।
अब पुरानो गाडीले काम गर्न छोड्यो, हामीले नयाँ गाडीमा सिफ्ट हुन पर्यो भन्ने कुरा चाहिँ बिस्तारै जनताले बुझ्दैछन्।
अब नयाँ शक्तिले चाहिँ कसरी ड्राइभ गर्छ?
अब नयाँ शक्ति, यसमा एकदम नयाँ शक्ति हाम्रो बाबुराम भट्टराईजीको हाम्रो 5 स छ है, समाजवाद, सङ्घीयता, समृद्धि, सुशासन र स्वाधीनता, हाम्रो 5 स छ है। यो 5 समा चाहिँ हामी टेकेर नै अगाडि बढ्ने हो है। यसमा चाहिँ हामीले अझ वैज्ञानिक समाजवाद भनेको छौँ। हाम्रो पार्टीले मुख्य एजेन्डा नै के भनेको छ भने हामी वैज्ञानिक समाजवादमा जानुपर्छ।
त्यसले के, वैज्ञानिक समाजवादले खास गरी तपाईँहरूले अब आगामी पुस्ताको लागि के गर्छ भनेको, त्यसले सपनाहरू पुरा गर्छ
हजुर।
भनेको उनीहरूको लक्ष्य पुरा गर्छ, यो के गर्छ?
हजुर, मेन कुरा भनेको चाहिँ के हो भन्दा अहिलेको बाटो भनेको चाहिँ एउटा कोलाबोरेसनको बाटो हुनुपर्ने एकदम आवश्यकता छ है। युवाहरूलाई चान्स दिनुपर्ने हो है। नयाँ कुराहरू छन् त, एकदम भ्याक्युम क्रिएट भयो क्या यो हाम्रो पुराना नेता र नयाँ युवाहरूमा चाहिँ। अब नयाँ शक्ति चाहिँ त्यसको मोडरेटर बन्नेवाला छ। पुरानाहरूबाट विचार लिने है, जस्तो हाम्रो बाबुराम भट्टराईजी भनेको के हो भन्दाखेरि विचारको केन्द्र हो। उहाँहरूबाट हामीले विचारहरू लिने हो। कसरी हामी सङ्गठित भएर एउटा फ्रेम बनाउनु पऱ्यो नि त। हामी जता पाए त्यतै हुन्छ, एउटा फ्रेम बनेन भने त एउटा पेन्टिङ गराउनु भन्दा पनि पहिला त हामीले एउटा फ्रेम बनाइन्छ। सो त्यो एउटा बोर्डरहरू खिचिसकेपछि पेन्टिङ एउटा चाहिँ स्केलमा बसोस् भनेर। सो हाम्रो स्केलिङ गर्ने पाटो चाहिँ हाम्रो बाबुराम भट्टराईजीको हो। उहाँले हामीलाई विचारबाट भट्किन दिनुहुन्न हो। हामी यो विचारमा रहनुपर्छ है।
तर पनि पत्याइरहेका छैनन् नि त उहाँलाई चाहिँ।
यस्तो हो, के हो भन्दाखेरि चाहिँ कति चाहिँ बाबुराम भट्टराई योभन्दा पहिलाका हाम्रा अग्रजहरूले चाहिँ सायद बाबुराम भट्टराईको जुन बौद्धिकता लेभल छ त्यसलाई बुझ्न सक्नु भएन होला, तर अहिलेको लेभलले जसले बुझेको छ तिनीहरूलाई भ्रमित गरेको छन् पुरानाहरूले चाहिँ है। के छ भन्दा कति धेरैले चाहिँ बाबुराम भट्टराईले नै निकाल्नु भएको यो समाजवादको सुरुको परिकल्पना है, उहाँकै परिकल्पनामा चाहिँ अहिले समाजवादी मोर्चा बनिरहेको छ है। बाबुराम भट्टराईलाई चाहिँ हुनुहुन्न उहाँ, तर त्यो समाजवादी मोर्चा त्यो बाबुराम भट्टराईले नै, हाम्रो डाक्टर साहबले नै ल्याएको कुरा हो। डाक्टर साहबले ल्याएको त्यो समाजवादी मोर्चाको अवधारणालाई लिएर चाहिँ अहिले पनि हाम्रा केही पार्टीहरू अगाडि बढिरहेका छन्। सो के छ भन्दाखेरि बाबुराम भट्टराईलाई नानाभाती भन्ने अनि अथवा कसरी होच्याउन सकिन्छ, खुट्टा तान्न सकिन्छ तान्ने, अनि उहाँका विचारहरूलाई चाहिँ अवलम्बन गरेर हाम्रा विचार हुन् है यिनीहरू भनेर चाहिँ अलिकति रिफर्बिस गरेर त्यो चोरे हाम्रो हरिवंशको एउटा दसैँ रिलेटेड एउटा उस थियो कि मैले यो नाटक थियो, त्यसमा के थियो भने एउटा खसी चोर्छ हरिबहादुरले, अनि त्यो खसी चोरिसकेपछि चाहिँ त्यसलाई लिटपोट गरेर अर्कै खसी बनाउँछ र मेरो खसी भनेर काटेर त्यही मान्छेलाई बाँड्छ। हाम्रो डाक्टर साहबसँग पनि भएको त्यही हो। अलिकति हाम्रो डाक्टर साहब सोझो हुनुहुन्छ, राजनीतिमा अलि सोझाहरूलाई चाहिँ कमजोर मान्दा के हो है।
हजुर, अब अब अर्को प्रसङ्गमातिर, अब अन्त्यतिर जाउँ।
सो मैले यति भ्याइहालौँ।
हजुर।
सो त्यो कारणले गर्दाखेरि चाहिँ विचार जति पनि हाम्रा अहिलेका अग्रज पार्टीहरू हुनुहुन्छ होइन, सरकारमा वरिपरि भएका पार्टी, विचार बाबुरामका अवलम्बन गर्ने, तर व्यक्ति बाबुराम चाहिँ ठिक होइन भनेर चाहिँ एउटा भ्रमको खेती गर्ने काम चाहिँ गर्नुभएको छ। त्यो एकदम गलत हो। र नयाँ शक्तिको अब तपाईँले अवधारणा भन्नुभयो, नयाँ शक्ति भनेको त्यही हो, अहिलेको जेनजी र युवाहरूलाई चाहिँ जोड्ने काम गर्नेवाला छ यसले।
जुनसुकै नयाँ शक्ति भनौँ न, अब आउने नयाँ
अब आउने नयाँ शक्ति। र बाबुराम भट्टराईले ओन्ली नयाँ शक्ति भन्नुभएको होइन, नेसपा नयाँ शक्ति मात्र होइन, वैकल्पिक धारका र उन्नत विचार भएका अग्रगामी शक्तिहरूसँग जो पनि वैकल्पिक शक्ति छ उनीहरूलाई सहयोग गर्ने भनेर हाम्रो डाक्टर साहबले हाम्रो महाधिवेशनमा पनि तिनै वैकल्पिक शक्तिहरूलाई मात्र बोलाइयो। त्यो म्यासेज दिन खोजेको पनि बुझ्नु पर्यो हाम्रो जनताहरूले, भ्रम हुनु भएन कि त्यो गाली सबैले गाली गर्दैमा त्यो मान्छे गालीको पात्र होइन, मान्छेले भाउ त्यसलाई अलग दृष्टिकोणले हेरिरहेछ कि हेर्ने दृष्टिकोण पनि त फरक हुन्छ। अहिलेसम्म हामीले त्यो दोषी चस्मा, बीपी कोइरालाको दोषी चस्मा लगाएर हेरिरहेको छौँ कि सबैलाई दोषी दोषी देखिरहेको छौँ? चस्मा परिवर्तन गर्ने हो कि या चस्मा निकालेर खुल्ला आँखाले हेर्ने हो कि बाबुरामलाई फेरि एकपटक होइन, उहाँका विचारहरू, वैज्ञानिक विचारहरू कस्ता छन् भन्ने अलिकति दस्तावेजहरू उहाँका पढ्ने हो कि भन्ने कुरामा पनि मैले यसो
हजुर, अब चाहिँ अन्त्यतिर गर्दाखेरि नेपालको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ आगामी दिनमा?
रिक्वेस्ट गरेँ।
जस्तो अब त सकिन्छ के छ भन्ने छ, तपाईँ चाहिँ के देख्नुहुन्छ?
एकदम म एकदम आशावादी छु, एकदम म मान्छे अप्टिमिस्टिक हो, कहिले पनि निराशा हुँदैन।
युवाहरू चाहिँ हुनुपर्ने त्यही नै हो।
हजुर, एकदम मेन कुरा भनेको निराशा भएर केही पनि होइन। निराशा भनेको हरेस खानु हो, हरेस खानु भनेको अब मैले गर्न सक्दैन भन्नु हो। त्यही भएर सधैँ आशावादी हुनु पर्यो।
नेपालमा भविष्य छ तपाईँको?
भविष्य छ, भविष्य बनाउनु पर्यो, छैन भने बनाउनु पर्यो। हामी बाहिर गयो भने त कसले बनाउने त? हाम्रा बुवा आमाहरू थाकिसक्नुभयो, यत्रो क्रान्ति गरेर, 46को क्रान्ति गर्नुभयो, 63को क्रान्ति गर्नुभयो, हामीलाई यत्रो ठुलो बनाउनु भयो, त्यसैमै उहाँको एनर्जी भ्याइसक्यो। अब को जिम्मेवारी कसको भनेको चाहिँ हामी जेनजी पुस्ताको हो, हामी मिलेनियल पुस्ता जुन छ होइन, त्यो पुस्ताको हो होइन। अब चाहिँ हामी बाहिर गएर यसको विकल्प होइन, हामी यहीँ बस्नु पर्यो, यहीँ खुट्टा पछार्नु पर्यो, के गर्न सकिन्छ हो। अलिकति हामीलाई दुःख पर्ला यसमा, राजनीतिमा गर्नु पर्यो, बिजनेसमा गर्नु पर्यो, हरेक
राजनीतिमै पनि आइटीमा गर्नु पर्यो होइन, अब मैले यसमै अर्को प्रसङ्ग जोड्न खोजेको, तपाईँ आफै पनि भनेको IT sector engineering पढेको मान्छे, पोलिटिक्स र यो अहिलेको एआई छ नि, यसले चाहिँ पोलिटिक्सलाई केही प्रभाव पार्ने देख्नुहुन्छ के?
हरेक। हजुर हजुर, एकदम। जस्तो तपाईँले हेर्नै सक्नुहुन्छ, हाम्रो लास्ट टाइम बाराक ओबामा इलेक्टेड हुनुभयो होइन, लास्ट टाइम उहाँको दोस्रो कार्यकाल जब राष्ट्रपतिको कार्यकाल थियो तब पनि त्यो डाटा माइनिङको कुरा लिएर ठुलै चर्चा भएको थियो है। अनि हाम्रो ट्रम्प र हाम्रो पुतिन जुन राष्ट्रपति हुनुहुन्छ रसियाको है, अनि हाम्रो ट्रम्प अहिले भर्खरै डोनाल्ड ट्रम्प हाम्रो अमेरिकाको भर्खरको यही हाम्रो जनवरीको टाइममा चाहिँ उहाँ राष्ट्रपति घोषित हुनुभयो होइन। त्यो टाइममा चाहिँ डाटा माइनिङका कुराहरू आउँछन् कि कसरी चुनाव प्रभावित भयो भन्दाखेरि डाटा माइनिङको कुराहरू छ, यताउति कुराहरू उठ्छ के। सो अहिलेको रासपा जित्नु, बालेनले जित्नु पनि यो सोसल मिडिया, यो अहिले जुन प्रविधि छ, टेक्नोलोजी छ, त्यसको ठुलो हात छ। जस्तो बालेनलाई जिताउनुमा अथवा रासपालाई जिताउनुमा प्रविधिले त ठुलो हात खेल्यो, उहाँहरूको सङ्गठन थिएन।
हस्, धन्यवाद।